यस्तो खालको दुखद घटना हामीले हाम्रा सामु बेहोर्छौँ भन्ने कुरा मलाई थाहा पनि थिएन, मैले जीवनमा कल्पना पनि गरेको थिइनँ। हामीले अत्यन्त दुखद, अत्यन्त मार्मिक घटना हामीले बेहोरिरहेका छौँ। आज एउटा सानो लापरवाहीका कारणले गर्दा, एउटा सानो त्रुटिका कारणले गर्दा यो खोलाले एउटा सिङ्गो अभिभावक गुमाएको छ। होनहार भविष्य भएका दरा खोलाका बारेमा केही गरौँ भन्ने ऊर्जाशील नागरिकहरूलाई गुमाएको छ। म त अत्यन्त दुखी यस मानेमा पनि छु कि मेरो राजनीतिक सहयात्रामा निकै लामो सङ्गत, म जिल्ला विकासको उपसभापति हुँदा सँगसँगै उपसभापति भएर कमरेड कीर्तिबहादुर शाहीले साथ दिनुभयो। हामी उमेरको हिसाबले जेसुकै तलमाथि हौँला, तर पनि मैले कीर्तिबहादुर शाहीलाई अभिभावकको रूपमा एउटा सम्झिने गरेको थिएँ। उहाँको यो खोलाको बारेमा, यो विकास समृद्धि, ती पार्टी सबैका बारेमा अत्यन्त चिन्ता राख्ने एकजना नेता हुनुहुन्थ्यो। अमरबहादुर शाही त्यत्तिकै एउटा ऊर्जाशील मान्छे हुनुहुन्थ्यो जसले वडाको नेतृत्व गर्नुभयो, 14-14 वर्षसम्म, 9-9 10-10 वर्षसम्म उच्च माविको नेतृत्व गर्नुभयो। उहाँकै पटक पटकको प्रयत्न, उहाँकै पटक पटकको ताकेताले मलाई नै दसौँ पटक टेलिफोन गरेर यो उच्च मावि बनाउने कुरा, त्यसको भौतिक पूर्वाधार बनाउने कुरा, यहाँतिरको अनेकन खालका समस्याहरू र विवादहरूलाई समाधान गर्ने कुरामा पटक पटक घचघच्याइरहने, पटक पटक चिन्ता गरिरहने एकजना अर्को अत्यन्त महत्त्वपूर्ण नेता, हामी सबै जनताले चुनेर वडाको अध्यक्षको जिम्मेवारी दिएको एउटा नेता हामीले अत्यन्त दुःखका साथ आज हाम्रो बिचबाट बिदा गर्नुपर्ने, हाम्रै यिनै हातहरूले अब आगो र दियो बत्ती बालेर अब भौतिक शरीर नष्ट गर्नुपर्ने त्यस दिशातर्फ हामी उन्मुख भएका छौँ। हामी यो त्यस्तै अरू अन्य कर्मचारी दुई दुईजना भर्खर होनहार कर्मचारीहरू जसले स्वास्थ्य सेवामा प्रवेश गर्नुभयो, जसले आफ्नो भविष्य त्यसतर्फ बनाउने विचार गर्नुभएको थियो, त्यति राम्रा एउटा कलिला हामीले स्वास्थ्यकर्मी गुमायौँ। त्यस्तै अरू अन्य हामीले केही युवाहरूलाई गुमाएका छौँ। यो साह्रै सात सातजना एउटै खाल्डोमा सात सातजनाको हामीले यस्तो खालको दुःखद र विभत्स एउटा खालको कुराको हामीले सामना गरिरहेका छौँ। यस्तो घटना सुन्नासाथ म हाम्रो पार्टीको नेता वनमन्त्री आदरणीय शक्तिबहादुर बस्नेत लगायतको सिङ्गो पार्टीको टिम छेडागाडमा हामीले 2 दिनको प्रशिक्षण चलाइरहेका थियौँ। अन्तिम वक्ताको रूपमा म थिएँ, अरू सबै नेताहरू आफ्नो विचार राखेर गइसक्नु भएको थियो। मैले त्यो अन्तिम कार्यक्रम सम्पन्न गर्न नपाउँदै यो खबर सुनेर मैले त्यहाँबाट दौडेर आउनुपर्ने भयो। म ढोकाबाट बाहिर मात्रै निस्केको थिएँ, त्यो मलाई कानमा यो घटना थाहा थिएन, तर काठमाडौँबाट वामदेव गौतमले मलाई टेलिफोन गरेर भन्नुभयो त्यहाँ यस्तो यस्तो घटना भएछ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। मलाई त्यसपछि मैले मात्रै थाहा पाएँ यस्तो भएछ भनेर। अनि उहाँले श्रद्धाञ्जली सुनाइदिनु होला मलाई, मैले यहाँ टेलिभिजनमा उहाँहरूको कुरा सुनेपछि मैले तपाईँलाई सूचना गरेको हुँ भनेर भन्नुभयो। म बाटोमा आउँदै थिएँ, प्रकाश ज्वाला कमरेडले टेलिफोन गरेर यसको श्रद्धाको बारेमा चिन्ता व्यक्त गर्नुभयो। माननीय वनमन्त्रीजीले सम्पर्क गरेर यसको समाधानको निमित्त जिल्लाको प्रहरीदेखि सबैलाई ध्यान पुर्याउने कुरा गर्नुभयो। यस बारेमा मैले यहाँबाट पनि आइसकेपछि एउटा जाँचबुझ बनाइदिने कुरा, एउटा कार्यदल बनाइदेऊ, यहाँको जनताको यो खालको शङ्का छ, भोलि हामी जहाँसुकै एउटा टुङ्गोमा पुगौँला तर पनि जनताको यस्ता एउटा चाहिँ आवाज छ भन्ने कुरा राखेर उहाँहरूले छिट्टै अहिले पनि म यहाँ पुग्दै गर्दाखेरि प्रकाश ज्वाला, गृहमन्त्री रामबहादुर थापा बादलसँग हाम्रो शक्तिबहादुर बस्नेत मान्यजी, निरज आचार्य, प्रकाश ज्वाला र मुख्यमन्त्री महेन्द्रबहादुर शाही समेतको सरसल्लाहले छिट्टै आजै सिडिओले यहाँबाट प्रतिवेदन यहाँको रिपोर्ट पठाउने र माथिबाट एउटा कार्यदल, एउटा जाँचबुझको एउटा समिति बनाइदिने कुरा भएको छ, त्यही कुरा सुनाइदिनु होला भनेर उहाँले यहाँ फोन गर्नुभएको छ। हाम्रो एउटा चिन्तापूर्वक सबै साथीहरू लागिरहेका छौँ। हामीले जे होस् अत्यन्त दुःखका साथ हामीले यो खोलाको एउटा रानो, यो खोलाको केही गरौँ भन्ने खालका एउटा ताकत र सिर्जना भएका मान्छेहरू गुमेका छौँ, गुमाएका छौँ। हाम्रै हातले अब सदाका लागि बिदा गर्नुपर्ने स्थिति छ। तर म तपाईँहरूलाई एउटा आग्रह गर्न के चाहन्छु भने उहाँहरूको भौतिक शरीर अब हामी बिचमा रहँदैन, हाम्रो कामना र हाम्रो चाहनाले राख्न सक्दैनौँ। अब हामी उहाँको भौतिक शरीरलाई बिदा गर्नेछौँ, तर उहाँहरूले सोचेका धारणाहरू, उहाँहरूले पालेका सपनाहरू, उहाँहरूले खोजेको एउटा चाहिँ यो जे खालको चाहिँ उहाँहरूले परिवर्तनको एउटा सम्भावना खोज्नु भएको थियो, त्यो सम्भावनालाई भने म व्यक्तिगत रूपले पार्टीको तर्फबाट म सबै साथीहरूलाई साँची राखेर भन्न चाहन्छु, उहाँहरूको सपनालाई साकार बनाउने काम अब दायित्व हामीमा आएको छ। म कीर्तिबहादुर साईजीको धर्मपत्नी हिरादेवी यहीँ हुनुहुन्छ, उहाँमा त्यो जिम्मेवारी आएको छ। त्यस्तै अनेकन हाम्रा आफ्ना आफन्तहरूका भाइ छोराछोरीको काँधमा आएको छ। हामी त्यसलाई साथ दिएर त्यसलाई चाहिँ के अरे अब पुरा गर्नेतर्फ हामी प्रतिबद्धतापूर्वक लाग्नेछौँ। हामी त्यसतर्फ कहीँ पनि अब त्यसमा विचलित नरहेर त्यो काममा पुरा गर्न लाग्नेछौँ। हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो आग्रह गर्न चाहन्छु र म छोटकरी हामी अब सबै ठाउँमा यतिकाको लास एउटै ठाउँमा छ, तल छेडागाडदेखि माथि जुनीसम्मका मान्छेहरू यहीँ हुनुहुन्छ। हामी ठाउँ ठाउँमा गएर आगो दिन वा दाउरा फाल्न हामी सक्दैनौँ। त्यसकारण हामीले यहीँ एउटा संयुक्त रूपले पातीको भए पनि हरियो एउटा पातले भए पनि श्रद्धा व्यक्त गरौँ र हामीले पार्टीको तर्फबाट कमरेड हिमालले माथि यो के अरे साना खोलामा हुने सद्गतमा कमरेड हिमालको नेतृत्वमा पार्टी त्यहाँ गाउँ कमिटीको अध्यक्षको नेतृत्वमा कमरेड अरू नेताहरू कमरेडहरू हुनुहुन्छ, वेदबहादुर साईहरू हुनुहुन्छ, अरू जन केही प्रतिनिधिहरू हुनुहुन्छ, त्यो साथीहरू माथि जानुहुनेछ भने यो बिचमा चाहिँ गोर्खाकोटतिरको सद्गतमा हाम्रो वीरबहादुर प्रदेश कमिटीको सदस्य कमरेड सौगात त्यहाँ जानुहुनेछ, युवा सङ्घको भाइ जय त्यहाँ जानुहुनेछ। हामी त्यसरी त्यहाँ चाहिँ गएर पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नेछौँ भने तल छेडाघाटको तल चाहिँ उसमा के अरे थलामा हुने सद्गतमा म रहनेछु। हाम्रो पार्टी जिल्ला पार्टीको सदस्य कमरेड अपिल जो हिजो अस्ति साँझैदेखि हामी सँगसँगै हुनुहुन्छ, छेडाघाटको निमित्त कार्यकारी झलक केसी सर पनि हामी अस्ति रातिदेखि नै यहाँ खटेर लागिरहेका छौँ। हामी त्यहाँ गएर चाहिँ त्यो श्रद्धामा हामी सहभागी हुनेछौँ। त्यसो भएको हुनाले हामी यही बाँडचाँडका साथ हामी साथीहरू यो सद्गतमा सहभागी हुने हामीले म जानकारी दिलाउन चाहन्छु। यही अवसरमा सुन्न साथ हाम्रो पार्टीको नेता अञ्चलको प्रदेशको सचिव कमरेड मायाप्रसादजी पनि आएर यहाँ सामेल हुनुभयो, एउटा चाहिँ श्रद्धा व्यक्त गरेर जानुभएको छ। जिल्लाको सिडिओ आएर जानुभएको छ। यतातिरको जे जनताको चिन्ता हो, जे जनताले हिजो यत्रो घेराबन्दीमा राखेर अनुसन्धान अधिकृत यहीँ हुनुहुन्छ, त्यसपछि गएर जिल्लाको प्रमुख जिल्ला अधिकारी डिएसपी आएर यहाँ जे जनताको माग छ, जे खालको कुरा छ त्यो अनुसन्धानमा राम्रो ढङ्गले ल्याइदिएर साँचो अर्थमा जहाँ जहाँ जे जे त्रुटि भएका छन् तिनलाई खुला खुलस्त राख्ने कुरामा सबैको सहयोग रहनेछ, त्यो ढङ्गले अगाडि बढ्नेछ। म यति भनेर उहाँहरू सबै मृतकप्रति म फेरि पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मृतकका परिवारहरू सबै दृढतापूर्वक धैर्य धारणा गरेर अब आत्मा बलियो बनाएर घटना घटिसक्यो, अब हामी आगामी दिन कसरी त्यसको सामना गर्ने भन्ने बारेमा, यो शोकलाई कसरी शक्तिमा बदल्ने भन्ने बारेमा, उहाँहरूका सपना कसरी पुरा गर्ने भन्ने बारेमा अब ध्यानपूर्वक लाग्नुहोस्। हामी त्यसमा साथ दिन तयार छौँ। त्यसकारण चाहिँ तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरू अब चिन्ता छ, अहिले पनि अत्यन्त भावविह्वल छौँ हामी, हाम्रो आँखा अहिले पनि ओभाएको छैन, तर पनि हामी सामाजिक संस्कार अनुसार यसलाई समाधान गरिसकेपछि अरू त्यसको सरकारी प्रक्रिया त्यसपछि पुरा गर्नेछौँ। यति भनेर म सबै मृतकका आफन्तहरू जो भावविह्वल हुनुहुन्छ, शोक सन्तप्त हुनुहुन्छ, सबै यो दराखोलाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा धैर्य धारणा गर्ने, तपाईँहरूको मन बलियो बनाउने कुराको म कामना गर्न चाहन्छु र उहाँहरू सबैलाई फेरि पनि म मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यसरी हामी यो अलि अब जे जति साथीहरू हुनुहुन्छ त्यहाँ हामी यो चढाउँछौँ, अलिअलि चढाउँछौँ। हजुरहरूले पनि त्यहाँ कुन्टा पातहरू छ भने त्यहाँ चाहिँ राखिदिने कुरा गर्नु पर्यो। म यति भनेर मेरो आफ्नो धारणा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।